तपाईका नयनबाट श्रवण गराई नेपालका हरेक कन्दराको ज्ञान र सुन्दरताको पान गराउने जिम्मा हाम्रा पाइलाले लिएका छन्। तदनुरूप आजको हाम्रो परिक्रमा सिन्धुपाल्चोकको ह्योल्मो भूमिको मस्तकमा विद्यमान संसारकै रहस्यमय घिउकुण्डसम्मको। हिमाल रोएर पग्लेको आँसुले नुहाउनीको रूप लिएको, तालले गरेको अनुरोध अवहेलना गर्दा एक व्यक्ति नै तालले निलेको जस्ता किंवदन्ती भएको र मानव र धर्म रक्षाको निम्ति गुरु पद्मसम्भवले बास लिएको अचम्मको घिउकुण्ड परिक्रमा आऊ हामी सँगै लगाऊँ। यो हो ढुपु खर्क, सिन्धुपाल्चोक हेलम्बु ह्योल्मो भूमिको सिरान, जुगल हिमालको अङ्गालो। काठमाडौँबाट मेलम्ची, हेलम्बु, तार्केघ्याङ, आमायाङ्री हुँदै यो ढुपुसम्म 3-4 दिन लगाएर कसरी आइपुगियो भन्ने रमाइलो यात्रा तपाईले परिक्रमा च्यानलमा हेर्न पाउनुहुने बाचा गर्दै यस ढुपुबाट घिउकुण्ड भने तपाईलाई आज पुर्याइहाल्नेछौँ है त। आज हामी यो भुकुमा उठ्यौँ बिहानै र चियापानी गऱ्यौँ। यहाँ गर्दै गरेको सानो पूजा पनि देख्यौँ, सानो पूजा पनि हेऱ्यौँ र माथि चढेर उतापट्टिको हिमाल श्रृङ्खला पनि देख्यौँ। र अब मुख्य चाहिँ यहाँ रहेको अचम्मको घिउकुण्ड, हामीले धेरै दुधकुण्डहरू सुनेको छौँ, यो ठाउँमा घिउकुण्ड छ यतापट्टि डाँडामा, त्यतातिर अब हामी तपाईँहरूलाई लैजाँदैछौँ।
यसरी फुलै फुलको बाटो हुँदै अगाडि हामी घिउकुण्डतिर जाँदैछौँ कि यता माथि डाँडा नागेर जानुपर्छ अरे। अब लाग्यो माथितिर, अब यस्तै छ। हिजो हामी तल गाउँबाट आएकै बाटो हो यो, फर्किँदैछौँ हामी अलि पर। यहाँ पर गोठ देखिरहेछ, गोठबाट चाहिँ माथि जानुपर्ने हुन्छ घिउ पोखरीको लागि। सिधै माथि चढेर उतापट्टि जानुपर्छ भन्दै हुनुहुन्छ अब। अनि हामी जाँदैछौँ, अब हेरौँ के कस्तो रहेछ घिउ पोखरी। निकै नाम चाहिँ नयाँ नौलो नै भन्नुपर्छ, सुनेकै थिएन मैले त। अहै जाँदैछौँ है हामी। आज मौसम राम्रै छ।
झापाबाट म अनि दिक्तेलबाट मेरा दुई खोटाङ्गे मित्र मनोज र मिलन काठमाडौँमा जम्मा भयौँ। तल तार्केघ्याङ गाउँका नामग्याल ह्योल्मो सर, जो अहिले बौद्ध बस्नुहुन्छ, उहाँले आफ्नो एक मित्र कर्मा योल्मो सहित हामी 5 भाइ हेलम्बुको अन्तिम गाउँ तार्केघ्याङ आयौँ र त्यस गाउँबाट थप 9 जना गाउँले सहित 14 सदस्य आमा याङ्री हुँदै यस ढुपु खर्कसम्म आइपुगेका थियौँ र आज बिहान उठेर हामी सबै चढ्दैछौँ यहाँभन्दा माथि रहेको रहस्यमय घिउकुण्डतर्फ। हामी हिँड्दैछौँ घिउकुण्ड। यसरी सबैजना यहाँ जम्मा भयौँ। तोरी फुले जस्तो सानसानो पहेँलो फुलहरू यहाँ फुलेको छ। यहाँ फोटो खिच्ने है एकछिन भनेर कोही लड्न थाले, कोही उभिन थाले, कोही सुत्न थाले।
यसरी फुलै फुलको बाटो हुँदै हामी माथि जाँदैछौँ। अब यहाँ गोठ छ, गोठबाट चाहिँ सिधा माथि चढ्नुपर्ने हुन्छ। यतै स्याँ स्याँ भइसकेको अवस्था छ। यसरी जाँदैछौँ हामी। यता के टिप्दै हुनुहुन्छ भन्दाखेरि खै लु टिपौँ त, खै त कुन कुन हो ए त्यो लु टिपेर बोकिहाल्नु न, झोलामा हालिहालौँ।
जिम्बु जिम्बु।
अहिले चाहिँ के भेट्नुभयो?
मलाई ए होइन, यो नि जरा खायो भने यसले पेट दुख्नु ठिक हुन्छ नि।
यार्सा गुम्बा हजुर, के भन्छ यसलाई?
यसलाई के अरे जाङमेन।
जाङमेन भनेको नेपालीमा के भन्छ थाहा छैन।
जाङमेन भने नेपालीबाट त खोइ थाहा छैन है। दु
अनि टिप्नुहुन्न तपाईँ? लु टिप्नु।
अहिले पेट दुख्यो भने टिप्नुपर्छ।
हाम्रो हिमाली प्रकृतिको काखमा जडीबुटीको अनुपम खजाना छ। यी हिमाली जडीबुटीहरू यार्सा गुम्बा, जटामसी, कुट्टी र पाँच औँले केवल वनस्पति मात्र होइनन्, यिनीहरू हाम्रा जीवनका अमृत हुन्। यार्सा गुम्बा हिमाली सुन, शक्तिवर्धक र रोग निवारक गुणले युक्त मानव जीवनलाई ऊर्जा प्रदान गर्छ। जटामसीको सुगन्धले मन शान्त पार्छ भने कुट्टीले ज्वरो र पाचन रोगलाई जित्छ। पाँच औँले सानो तर चमत्कारी हिमाली जनजीवनको आधार बनेको छ। यी जडीबुटीहरू हिमालका कथाहरू हुन्। यी वनस्पतिको संरक्षण हाम्रो कर्तव्य हो, किनकि यिनीहरू हिमालको आत्मा र हाम्रो संस्कृतिका सम्पदा हुन्।
यहाँ कति राम्रो फुल यो त्यो के अरे दर्शन गर्ने बेलामा यो फुल लिएर जानुपर्छ अरे।
अहै, के फुल हो फेरि त्यो? लु टिपेर लिएर गइहालौँ न।
अनि एकदम लकी हुन्छ अरे यो फुल।
ए ल, हामी यहाँ जाँदैछौँ घिउकुण्ड। पानी मुला खोज्दै हुनुहुन्छ, यहाँ पानी मुला पाइन्छ अरे। यति साह्रो खोतल्नुपर्छ, त्यही हो।
यही हो।
अनि पानी मुला आहै, अनि खानु त्यसलाई अब। लु त
पकाएर दिन्छु है।
तपाईँ खानु त पहिला। कुरुप कुरुप।
ल ल ल, खाऊ खाऊ खाऊ।
ए यो घाँस पनि खाने हो, यो पनि खाने।
खाने हो,
के हुन्छ यसले, राम्रो नराम्रो?
दबाई हुन्छ।
दबाई हुन्छ।
गावाङ सरले मलाई लेकाली मुला दिँदै हुनुहुन्छ। पानी मुला पनि भनिन्छ यसलाई, मजाले खोला मुला पनि भनिन्छ। यसरी पानीभित्रबाट थुतेर निकाल्नुपर्छ। अब यो मुला म खान जाँदैछु, कसरी खाने त्यो पनि सिकाइदिनु है त।
मुला
यो लेकाली मुला यसरी गराम गरामी
यो जिउमा पानी लाग्छ त,
म कति धेरै ल्याउनु भएछ नि।
हो।
फुल्छ नि पानी लगाएर, त्यसमा यसले चट्ट
यसरी खाने हो झ्यापै।
झ्यापै खाने।
झ्यापै खाने।
ए अरे जिन्दगीमा प्रकृतिले सबैभन्दा न्याय गरेको भूगोल नै हाम्रो नेपालको हो। तराईबाट 20 मिनेटमै चुरे, चुरेबाट 20 मिनेटमै भित्री मधेस, त्यसको तुरुन्तै महाभारत श्रृङ्खला पर्वत अनि उच्च पहाडी, त्यसपछि यो लेक अनि यहाँभन्दा उता हिमाल। सडक सहज भएको स्थानमा यी सबै स्वर्ग एकै दिनमा पुग्न सकिन्छ। हामी भने 5 दिनबाट पैदल यो लेकमा रमाइरहेका छौँ।
च्याट च्याट।
यो छेर्सुक्वा, यो धुलेमा, हजुर, यो टोलो, अनि यो भयो छोक्युर्पु अचार खाने, यो धुप बाल्ने, योले खाँसीलाई पनि छाती दुख्यो भने जराको दबाई हुन्छ, योले फेरि लेक लाग्छ।
छेर्सुक्वा यो, हजुर, यो अचार खाने, ए धुप बाल्ने। ए एकै ठाउँमा विष छ, एकै ठाउँमा औषधि छ।
यो फुलको नाम हामीले खिबलु भन्छ, यो सेर्चा मेन्दो भन्छ, चिया खाएको सेर्चा मेन्दो छ।
खिबलु यो त हिजो हामीले चिया खाएको हो, त्यसको पनि हुन्छ चिया।
यो यो चाहिँ अलि हुँदैन, अहिलेसम्म खाएको छैन।
तर राम्रो हुँदो रहेछ फुल चाहिँ।
खी भनेको कुकुर हो, बलु भनेको अनि कुकुरको धुप भनेको।
ए अब यहाँबाट हामी अगाडि बढ्ने धेरै छ अझै। मौसमले चाहिँ च्यालेन्ज गरिरहेछ, अब हेरौँ के कस्तो हुन्छ।
के हुन्छ ल थम्जी सोसो ल क्यालो डे फर्मो एन्डो डन क्यालमा
आफै यहाँ त भिड त ठुलो पो रहेछ त नि। आफै
म डर लाग्छ,
एहे भित्ता भित्ता हिँड्नु है, ठुलो भिड रहेछ। आफै आफै नडराइ हिँड्नु है।
म डर लाग्छ।
उहाँ बार लगाएको रहेछ त ढुङ्गाको।
हजुर
आफै। हजुर के यसको नाम? हजुर
आसिना फुल।
आसिना फुल। यस्तो छ है। आफै ल फुलमा यसरी रमाइलो गर्नुपर्छ। अलि भएन दाइ, धेरै खालको छ त। के के फुल नाम छ नाम थाहा छ तपाईँलाई?
घिउ कुण्डमा
नाम थाहा छ नि
यो खिबलु, यो मिना मेन्दो, हाम्रो कुराबाट मिना मेन्दो, यो होबर मेन्दो, यो सेर्चा मेन्दो डेल्टीमा
हजुर हजुर।
होला। ओदिला बुस्किरिम।
बुझकिरम।
यसरी फुल टिपेर यसरी बोकेर हिँड्दै हुनुहुन्छ पूजा गर्न माथि
ओके आज घिउ के भने त्यहाँ हामी जाने घिउ कुण्डमा
घिउकुण्ड।
हामीसँग यो यात्रामा हामीलाई सँगै साथ दिने तल तार्के घ्याङ गाउँका ह्योल्मो समुदायका साथीभाइहरू। सिन्धुपाल्चोक जिल्लाको उत्तरी खण्डमा अवस्थित हेलम्बु ह्योल्मो क्षेत्रमा बसोबास गर्ने ह्योल्मो जाति तिब्बती बर्मेली मूलका आदिवासी समुदाय हुन्, जसको इतिहास र संस्कृति बौद्ध धर्म र तिब्बती प्रभावले गहिरोसँग जोडिएको छ। ह्योल्मोहरूको उत्पत्ति तिब्बतको साङपो उपत्यकासँग सम्बन्धित मानिन्छ। उनीहरूले नेपालको हिमाली क्षेत्रमा बसाइँ सरेर यहाँको प्राकृतिक र आध्यात्मिक वातावरणमा राम्रो संस्कृति विकास गरेका छन्। उनीहरूको इतिहासमा बौद्ध गुरु पद्मसम्भवसँग सम्बन्धित किंवदन्तीहरू महत्त्वपूर्ण छन्, जसले हेलम्बुलाई पवित्र तीर्थस्थलको रूपमा स्थापित गरेको छ। ह्योल्मो संस्कृतिमा बौद्ध धर्मको गुम्बा, चैत्य र प्रार्थनाका झण्डा प्रमुख छन्, जहाँ लोसार, दुम्जे, यारसुङ जस्ता चाडपर्वहरू धुमधामले मनाइन्छ। उनीहरूको परम्परागत जीवनशैलीमा याक र चौरी पालन, जडीबुटी सङ्कलन र हस्तकला समावेश छ, जसले उनीहरूको प्रकृतिसँगको गहिरो सम्बन्धलाई झल्काउँछ। ह्योल्मो भाषा तिब्बती लिपिमा आधारित र उनीहरूको मौखिक साहित्यले सांस्कृतिक धरोहरलाई जीवन्त राख्दछ, तर आधुनिकताको प्रभावले यो समुदायको परम्परालाई संरक्षणमा चुनौती थपिएको छ।
भन्छ हाम्रो यो एकदम महत्त्वपूर्ण चाउरीको बच्चाले खाने, चाउरीको बच्चाको घाँस,
ए चौरीको बच्चालाई।
दुध राम्रो आउँछ।
ए
दुध राम्रो आउँछ चाउरी आमाले दियो भने एकदम मान्ने घाँस यो हो।
ए
ल है, यसरी हिँड्दैछौँ हामी गुटुङटुङ लाएर। केही पानी पर्न थाल्यो, पानी छिट्याउन थाल्यो र छाता उड्यौँ, छाता खोल्यौँ। साथीभाइहरू सबले यहाँ छाता खोलेर हिँड्दैछन् नि। पछाडि एउटा व्यक्ति कहाँ हरायो त, कहाँ हराए हराए। यसरी जाँदैछौँ। अब भने हामी घिउकुण्डको छेउछाउ पुग्न आँटिसक्यौँ। करिब 15 देखि 20 मिनटमा हामी पुग्छौँ होला घिउकुण्ड।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
यसरी हामीले यो हिमालमा रङ्गीचङ्गी फुलहरू खोजेर भेला पार्यौँ। यसमध्ये कतिपय फुलहरू चियामा हालेर पिउँदा एकदमै मिठो बास्ना आउँछ। विशेष गरी यो पहेँलो चाहिँ एकदमै मिठो बास्ना दिन्छ। यो लेकाली फुल अहिले फुल्ने मौसम हो, यो साउनको महिना। ल अब भने हामी चाहिँ घिउकुण्डको डिलमा किनारमा आइपुग्यौँ। यसरी हाम्रो साथीहरू दिदीहरू अगाडि गएर यो डिलबाट तल भएको घिउकुण्ड यसरी निहाल्दै हुनुहुन्छ। अब म पनि पुग्नै आँटेँ। गुटुङ टुङ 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 लाएर घिउकुण्ड कस्तो देखिन्छ है तल।
दियो दियो दियो।
आहा, खै त ओ पर निलो घिउकुण्ड।
पर पहाडको बिचमा मजाले बसेको पोखरी देखियो, घिउ कुण्ड। आहा, एकदमै राम्रो देखिरहेछ। अब हामी त्यहाँ पुग्नै लागे, नजिकै छौँ एकदमै।
ल है, हामी यो सिन्धुपाल्चोकको उत्तरी भेगमा रहेको एकदमै पवित्र ताल घिउकुण्ड आइपुगेको छौँ। यो घिउकुण्डलाई अगाडि नै पहिले नै एकजना गुरुले किन बनाउनु भयो, कसरी बनाउनु भयो र बनिसकेपछि यो कुण्डले कसरी आफ्नो दुःख, कसरी केही आपत्ति बेहोर्नु पर्यो र त्यो यहाँ आएर आस्था राख्ने भक्तजनहरूको लागि के फाइदा र यहाँ आएर यो पोखरीलाई नमान्ने र हेला गर्नेको लागि के कष्ट भएको छ, त्यो यहाँ हाम्रा साथीहरूसँग बुझौँ। 8औं शताब्दीमा गुरु रिम्पोचेले यो क्षेत्रमा ध्यान गर्दा राक्षसहरूले उनलाई अवरोध पुर्याए। उनले आफ्नो तान्त्रिक शक्तिले राक्षसलाई परास्त गरी तिनको नकारात्मक शक्तिलाई शुद्ध तुल्याए र त्यस क्रममा उनको आशीर्वादले पवित्र जलको स्रोतको रूपमा घिउ कुण्डको उत्पत्ति भयो। स्थानीय योल्मो समुदायका अनुसार यो कुण्डको पानीले घिउ जस्तो शुद्ध र पवित्र गुण बोकेको छ, जसले गर्दा यसलाई घिउ कुण्ड भनिएको हो। यो तीर्थस्थल योल्मो बौद्ध परम्परामा आधारित शुद्धिकरण र उपचारको प्रतीक मानिन्छ।
यसको नाम चाहिँ हाम्रो भाषामा भन्नुपर्दा मर्कुजुङ छो भन्छ र नेपालीमा भन्नुपर्दा घिउ कुण्ड भनिन्छ। र यो घिउ कुण्ड चाहिँ यहाँ यता दायाँपट्टि चाहिँ आर्यनचुली भन्ने छ, त्यसमा चाहिँ 108वटा बजर किला बनाउँदाखेरि चाहिँ यो यसमा चाहिँ पाइन गर्दाखेरि चाहिँ बनाउनु भएको पोखरी चाहिँ यो घिउ कुण्ड चाहिँ। अनि आर्यनचुलीमा बसेको गरब दोर्जे भन्छ उहाँको नाम चाहिँ।
कसले बनाउनु भएको?
108वटा यो अब पृथ्वीमा पछि मानव लोकलाई चाहिँ राम्रो होस् भनेर उहाँले सबै बनाएर चाहिँ चारोतिर राख्नु भएको छ। अनि त्यो बनाएर पाइन गर्ने पोखरी चाहिँ यही हो। अनि योले चाहिँ अब 300-400 वर्ष अगाडि मानव यहाँतिर बस्न हुँदाखेरि चाहिँ एकदम साफ बस्ने रहेछ। अनि त्यतिखेर चाहिँ अब दुईजना दाजुभाइ आएर चाहिँ अब यहाँ दर्शन गरेर फर्किँदाखेरि चाहिँ अब अलिक बच्चा भएर चाहिँ चकचक गरेर यो पतुङजलको पातमा चाहिँ दिशा गरेर के गर्दै रहेछ योले हामी हेरौँ भनेर भाइले चाहिँ फालिदिएछ। अनि रिस्कारा सापा बस्नुपर्ने मान्छे अब रिस्कारा भएपछि अनि यो पोखरी यता आएछ, ऊ त्यहाँसम्म अगाडिसम्म गएर चाहिँ भाइलाई चाहिँ पोखरीले लिएर यसो ढलो परेर खाइदिएछ, दाइ चाहिँ बचेर गएको भन्ने किंवदन्तीमा छ। अनि यसमा चाहिँ बुद्धिस्ट र हिन्दू दुइटाकै एकदम मान्ने भदौ पूर्णिमा चाहिँ एकदमै दर्शनको लागि धेरैजना आउनुहुन्छ। सालैपछि अब भदौ पूर्णिमा चाहिँ यहाँ दर्शन गरेर जानुहुन्छ हिन्दूको भक्तजनहरू चाहिँ। अनि बुद्धिस्टले पनि यहाँ अब कहिले कहिले त्यो छोक भन्छ, छोक फुल कार्यक्रम चाहिँ गर्दै गर्छ।
यो कुण्डको पानी सेतो र चिल्लो देखिन्छ, जुन घिउ जस्तै भएकाले यसलाई घिउ कुण्ड भनिएको हो। किंवदन्ती अनुसार यो कुण्डको पानी स्नान गर्दा पाप धोइने र मनोकामना पूरा हुने विश्वास छ। यहाँका स्थानीय बौद्ध अनुयायीहरूले यो कुण्डलाई गुरु रिम्पोचेको आशीर्वाद र योल्मो संस्कृतिको आध्यात्मिक सम्पदाको प्रतीक मान्छन् र यहाँ विशेष पर्वहरूमा पूजा पाठ र स्नान गर्न भक्तजनहरूको भिड लाग्छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आगामी भागमा काठमाडौँदेखि यो उच्च योल्मो भूमिसम्मकै यात्रा वृत्तान्त राख्नेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।